हजुर सबैजनालाई जय मसीह। अनि फेरि पनि हजुरको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि आज हामी विशेष गरिकन हेर्नेछौँ कि जब हामी प्रस्थानको पुस्तकबाट हामी केही घटनाहरू हेर्नेछौँ। प्रस्थानको पुस्तक 16 अध्यायबाट आज विशेष गरिकन इस्राएलीहरूको जीवनमा प्रभुले त्यो मरुभूमिको जस्तो जीवनमा पनि, मरुभूमि जस्तो त्यो समयमा पनि प्रभुमा उनीहरूले अनि परमेश्वरलाई पुकार्दाखेरि वा परमेश्वरसँग माग्दाखेरि प्रभुले आज उनीहरूको त्यो बिन्ती वा उनीहरूको कुरा सुन्नु भएको कुरा हामी पाउँदछौँ। अनि प्रभुले आज उनीहरूको लागि खानाको लागि प्रभुले के त मन्ना जुटाउनु भएको कुरा हामी पाउँदछौँ। उनीहरूको आज साँच्चै उनीहरूलाई चाहिँ होइन बट्टाई चरा प्रभुले जुटाउनु भएको कुरा हामी पाउँदछौँ है। उनीहरूको कुनै कुराको पनि प्रभुले उनीहरूलाई चाहिने कुराहरू सबै कुरा प्रभुले त्यहाँ जुटाउनु भएको कुरा पाउँदछौँ। तर परमेश्वरमा चाहिँ प्रभु चाहनुहुन्थ्यो कि प्रभुमा भरोसा गरेको, प्रभुमा विश्वास गरेको, प्रभुमा आज्ञाकारी भएको प्रभु चाहनुहुन्थ्यो। तर उनीहरू के गरे त आज परमेश्वरमा अझै विश्वासमा अझै दह्रो हुन पर्ने ठाउँमा, अझै परमेश्वरमा भरोसा विश्वास गर्न पर्ने ठाउँमा उनीहरूले प्रभुको वचनमा उनीहरूले विश्वास गरेन है। अझै परमेश्वरमा चाहिँ उनीहरूको अझै परमेश्वरलाई प्रशंसा गर्न पर्ने ठाउँमा उनीहरूले के गरे त उनीहरूले आफूलाई चाहिने भन्दा पनि बढी थुपार्न खोज्दाखेरि उनीहरूसँग भएको कुराहरू पनि नष्ट भएको कुरा हामी पाउँदछौँ है। हामी तपाईँले हेर्नुहुन्छ भने प्रस्थान 16 20 पदमा पाउन सक्नुहुन्छ, प्रस्थान 16 27 पदमा पाउन सक्नुहुन्छ। उनीहरूले त यतिसम्म गरे कि प्रभुले भन्नुभयो सातौँ दिन त के त विश्राम दिन हो, त्यो दिन के त आराधनाको दिन थियो। तर उनीहरू त्यो दिनमा तिमीहरू बटुल्न नजाऊ है, त्यो दिन चाहिँ परमेश्वरसँग समय बिताउने दिन थियो। तर उनीहरू के गरे त अझै त्यो दिनमा पनि खोज्न गएको कुरा हामी पाउँदछौँ। तर उनीहरूको होइन उनीहरूले केही पनि फेला पारेनन् है। आज तपाईँ र मेरो जीवनमा पनि है, तपाईँ र मैले पनि जब प्रभुमा विश्वास गर्छौँ, प्रभुमा भरोसा राख्छौँ है, प्रभुको वचनमा हामी आज्ञाकारी हुन्छौँ भने आज प्रभुले तपाईँ र मेरो जीवनमा भएका कुरामा प्रभुले आशिष दिनुहुन्छ, भएका कुरामा प्रभुले सुरक्षा दिनुहुन्छ है। आज साँच्चै नै परमेश्वरको वचन नसुन्दाखेरि, परमेश्वरमा आज्ञाकारी नहुँदाखेरि हामीसँग भएका कुरा के त कुहिँदो रहेछन् है, हामीसँग भएका कुराहरू पनि सकिँदो रहेछन् है। तपाईँ र म चाहिँ अब कस्तो व्यक्ति बन्ने है? हामीसँग प्रभुले दिनुभएको कुरामा हामी धन्यवादी हुने कि हामीसँग भएका कुराहरू प्रति हामी कृतज्ञता भएर अझै प्रभुको प्रशंसा गर्ने कि? त्यस कारणले होइन पावलले भन्दछ कि प्रेरित पावलले के भन्नुहुन्छ भने है, सन्तुष्टि सहितको भक्ति नै ठुलो कुरा। हामीसँग भएको कुरामा हामी धन्यवादी हुन्छौँ, हामीसँग भएको कुरामा हामी सन्तुष्टि हुन्छ र प्रभुको प्रशंसा गर्छौँ भने प्रभुले अझै तपाईँ र मेरो जीवनबाट अझै होइन धेरै प्रभुले होइन धेरै अचम्मका काम र अचम्मका चिन्हहरू प्रभुले गर्नुहुनेछ। आमेन। हुन्छ। अनि आजको वचनद्वारा म यही उत्साह र यही चुनौती दिन चाहन्छु कि तपाईँ र मैले चाहिँ प्रभुको वचनमा हामी आज्ञाकारी हुन पर्दछ, प्रभुको वचनलाई हामीले विश्वास गर्न पर्दछ र हामी प्रभुले दिनुभएको कुरामा चाहिँ हामी चाहिँ सन्तुष्टि हुन पर्दछ। यो तिनवटा कुरा जब हामी यी कुराहरूमा हामी प्रभुप्रति धन्यवादी हुन्छ भने अझै प्रभुले त्योभन्दा धेरै कुराहरूको चाहिँ जिम्मेवारी प्रभुले दिनुहुनेछ। आमेन। हुन्छ, हजुर सबैजनालाई जय मसीह। प्रभुले हजुरको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हजुर सबैजनालाई जय मसीह।